गाडी आइसकेको छ, प्रधानमन्त्रीले
ताली बजाउन सबैजना, ताली बजाउन। पिसाब लाग्यो भने कहाँ जानुपर्ने थाहा छैन, तिर्खा लाग्यो भने कहाँ जानुपर्ने, अनि भन्नको लागि मात्र चौथो अङ्क किन भन्ने, बरु भएको पास यहीँ आज बुझाउने अनि जाने के सर।
कसैले मद्दत राखेर यति बेला बाहिरिँदै हुनुहुन्छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो दृश्य हामी तपाईँलाई सिंहदरबार प्रधानमन्त्री निवास अगाडिबाट यो
आन्दोलनको नेतृत्वकर्ता कमल चौलागाई कता हुनुभयो?
दृश्य देखाइरहेका छौँ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
छोडौँ न अलिकति।
बेला सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। उहाँ
ताली बजाउन सबै साथी हो यार।
तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला सुरक्षाकर्मी बाक्लो यहाँ पत्रकारहरू यहाँ बसेका छन्। बस्नु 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 न, देख्न सक्नुहुन्छ। यति बेला
सञ्चारकर्मीलाई रोक लगाएपछि यति बेला सञ्चारकर्मीहरूले खबरदारी स्वरूप सडकमा आन्दोलन गरिरहेका छन्। गृहमन्त्रीले पनि यो हेर्नुपर्छ। यहाँ देख्न सक्छौँ सञ्चारकर्मीहरूले।
हामीलाई धेरै ठुल्ठुला कुरा आउँदैनन् हेर्नु, होइन, भन्दा नि बोल्दैनौँ, होइन।
होइन, यस्तो छ सरप्रति सम्मान छ हजुरले जुन होइन।
हामी जम्मा के बुझ्छौँ भने हामीले हजुरहरूलाई अनुरोध गरेर त्यहाँ हो है भन्ने हो।
व्यवस्था गरेर कसैले मद्दत नराखेर यति बेला बाहिरिँदै हुनुहुन्छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो दृश्य हामी तपाईँलाई सिंहदरबार प्रधानमन्त्री निवास अगाडिबाट यो
आन्दोलनको नेतृत्वकर्ता कमल चौलागाई कता हुनुभयो?
दृश्य देखाइरहेका छौँ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
छोडौँ न अलिकति।
बेला सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। उहाँ
ताली बजाउन सबै साथी हो यार।
तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला सुरक्षाकर्मी बाक्लो यहाँ पत्रकारहरू यहाँ बसेका छन्। बस्नु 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 न, देख्न सक्नुहुन्छ। यति बेला
अनि सर अगाडि नछेकिदिनु त।
बस्नु न, बस्नु बस्नु। प्रधानमन्त्री बाहिरिँदै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री।
ताली बजाऊ, ताली बजाऊ।
त्यही त। ए बस्नु बस्नु, उठेर नखेल्नु, बस्नु।
होइन, छेकेपछि कसरी देख्छ?
ए बस्नु के, बस्नु बस्नु न भाइ।
ल जय लोकतन्त्र।
फेरि छेकिदिनुहुन्छ तपाईँ। गाडी आइसकेको छ, प्रधानमन्त्रीले
ताली बजाउन सबैजना, ताली बजाउन।
सञ्चारकर्मीलाई रोक लगाएपछि यति बेला सञ्चारकर्मीहरूले खबरदारी स्वरूप सडकमा आन्दोलन गरिरहेका छन्। गृहमन्त्रीले पनि यो हेर्नुपर्छ। यहाँ देख्न सक्छौँ सञ्चारकर्मीहरूले खबरदारी स्वरूप।
तपाईँको हात आयो क्या क्यामेरामा?
प्रवक्ता चाहिँ सरकारको शिक्षा मन्त्री हुनुहुन्छ, उहाँ पर जानुहुन्छ। यहाँका सबै क्याबिनेटका कुराहरू उहाँले नै भन्ने, उहाँ तयारी छ। त्यसो भएको हुनाले हजुरहरू त्यहीँ गइँदाखेरि एकदम राम्रो हुन्छ भनेर उहाँले
हाम्रो त्यो कुरो होइन।
छुट्टै पऱ्यो सर,
हिसाबले भन्नु
एकजना बोलौँ न। थाहा छ पहिला हामीलाई कहाँनिर बसेर कसरी रिपोर्टिङको लागि स्थान तोकिएको थियो।
होइन, त्यो त राम्ररी कुरा गर्दा भइहाल्छ, समस्या भएन।
अहिले कहाँ त्यही त त्यो नभएर त हो, पानी पर्दाखेरि यहाँ भिजेर बस्नुपर्ने होइन, घाम लाग्दा यहीँ बस्नुपर्ने, पिसाब लाग्यो भने कहाँ जानुपर्ने थाहा छैन, तिर्खा लाग्यो भने कहाँ जानुपर्ने, अनि भन्नको लागि मात्र चौथो अङ्क किन भन्ने, बरु भएको पास यहीँ आज बुझाउने अनि जाने के सर।
ध्यानाकर्षण गराइएको।
तपाईँकै सुरक्षाकर्मीहरू उहाँ सरलाई पानी ल्याइदिनु उहाँ गएर पानी ल्याउनु भएको सर।
होइन, यस्तो पनि छ,
व्यवस्थापन भएन।
मन्त्रीज्यू त्यहाँ जानुहुन्छ भन्नुभएको छ होइन?
उहाँ जानुहुन्छ होला, अब
हामी चाहिँ नखिच्ने, उहाँले नबोल्दा
उहाँ जहाँ जानुहुन्छ त्यहीँ गएर हामी नखिच्ने सर।
सरहरूलाई पनि अवगत नै छ होइन, योभन्दा पहिलाको सरकार जुन यस्तै सामाजिक सञ्जाल र सञ्चार गृहलाई नै बन्देज लगाएर आज पतनको बाटोमा गएको हो क्या सर। त्यस अर्थमा चाहिँ आज रवि
धेरै ठुल्ठुला कुरा आउँदैनन् हेर्नु।
होइन, यस्तो छ, सरप्रति सम्मान छ हजुरले जुन
भने हामीले हजुरहरूलाई अनुरोध गरेर त्यहाँ हो है भन्ने हो।
सरको जस्तो सर सुन्नु न,
हाम्रो कुरा छुट्टै।
हजुरहरूले यो बाटो भएको हुनाले यो बाटोमा नबस्दिन नि
हामीलाई बाटोमा त सरकारले राखेको बाध्य बनायो।
होइन, जस्तो सर सुन्नु न, हजुरले एउटा सूचना
बाटोमै बस
तपाईँले बाटो भन्नुभयो, हामीलाई बाटोमै बस भने
त्यहाँ पनि नबस भनेको छ, बाटोमा पनि नबस, अरू उता
पार्किङमा बस्नु भनेको हामीले बाटोमा नराख हामीलाई।
पत्रकार महोदयहरूसँग धेरै हामी सवाल जवाफमा हामीलाई आउँदैन पनि हेर्नुहोस् होइन। हाम्रो जम्मा जम्मी बुझाइ के हो भने हजुरहरूको त्यहाँ हो सरकारको कुरा के के छ
अनि सर, अहिले प्रधानमन्त्री कार्यालयबाट चाहिँ प्रधानमन्त्री कार्यालयको वरपर पत्रकारलाई आउन दिन हुन्न भन्ने छ कि के
कुरा कहाँ हुन्छ?
लेखिएको छ सर।
लेखिएको छ सर।
त्यस्तो हो भने हजुरले स्पष्ट भनिदिनु पर्यो।
कुरा अनुरोध गरेँ हजुरहरू है, यो बाटो चाहिँ अलिकति थोरै खाली गर्न पाए।
होइन, एकछिन त धरना बसेका हौँ हामी ध्यानाकर्षण गराउनलाई, अहिले त छोडि नै हाल्छौँ।
धन्यवाद दिउँ न।
तर केसी सरले एउटा कुरा चाहिँ भनिदिनु पर्यो, हामीलाई यता नआउनु भने हो र।
सर सुन्नु न, हजुरप्रति सम्मान छ, हजुर पनि हाम्रै साथमा हुनुहुन्छ। बालेन सरकार हामीले नै साथ दिएर त्यहाँ पुर्यायौँ। जसरी हजुरले सूचना लिएर आउनुभयो त्यसै गरी सूचना के पुर्याइदिनु पर्यो भने त्यहाँ एउटा रुम बनाइएको छ निवर्तमान सञ्चार मन्त्री जगदीश खरेलको नेतृत्वमा, त्यो रुममा चाहिँ खिच्ने व्यवस्था मिलाइदिनुहोस् भनेर पत्रकारले भनिरहेका छन्। उनी चाहिँ बाहिर चाहिँ खिच्नुहुन्न भन्ने कुरा आएको छ भनेर
हजुरले पुर्याइदिनु।
आजलाई यति गर्नुहोस्।
सांसदहरूलाई चाहिँ बोल्न दिनुहोस्।
भित्र पुर्याएर
अहिले
सर भित्र पुर्याएर आउनु
अहिले कुरा गरेर हामीले आछौँ, हजुरहरू त्यहाँ गइदिनलाई हामीले अनुरोध गरेको।
हामीले यो भनेको कुरा पनि
होइन, हामी त्यहाँ जान्छौँ, एकैछिन उहाँलाई देखाएर
प्रधानमन्त्रीलाई धन्यवाद भन्छौँ, यहीँ बसेर सडकमा पुर्याइदिनु भयो धन्यवाद भन्छौँ। लोकतन्त्रको चाहिँ तपाईँले पक्ष पोषण गर्नुभयो भन्छौँ अनि हामी जान्छौँ।
सचिवालयबाट पनि आउनु पर्यो नि प्रतिनिधिहरू, खोइ त मिडिया हेर्ने, खोइ
सामान्य प्रधानमन्त्री बालेन शाह
होइन, उहाँको मिडिया हेर्ने त कोही पठाइदियो हुने नि।
होइन, जाने कि नजाने, पछि खिच्ने कि नखिच्ने त अर्को बाटो भयो।
अर्को कुरा भयो, अहिले चाहिँ ध्यान आकर्षण गराउनु पर्छ।
यसो गरौँ हजुर, यो बाटो चाहिँ अलिकति थोरै छोडिदिनु।
गाडी छिर्ने ठाउँ हामीले बनाएर, हामीले नै बनाएको छौँ सर, गाडी छिर्ने ठाउँ।
अलिकति अथवा त्यहाँ
गाडी छिर्छ सर, गाडी छिर्छ, गाडी छिर्ने ठाउँ हामीले बनाएको छौँ।
त्यहाँ पनि नबस्नु भनेर त यहाँ आएको
त्यो छुन पाइँदैन होला है हजुर।
मेरो पेट अलिक ठुलो छ।
होइन, हाम्रो यहाँबाट हामी उहाँलाई
पानी ल्याउने सरै हुनुहुन्न कि नत्र म
ए साथीहरू एउटा कुरा सुन्नु न, आज साथीहरू एउटा कुरा चाहिँ आज संसारमा अरे त्यो प्रवक्ताले सुनाउने केही पनि खिच्दैन है, हामी कोही पनि नजानु है। होइन, दुई चार साथी होला नि,
दुई चार साथी होला
त्यो क्यामेरा चलाउने खिच्ने मान्छे यहीँ छन् क्या सबै।
प्रतिपक्ष पनि हुन सक्छन् दुई चार।
सचिवालयबाट पहिला प्रेस हेर्ने प्रतिनिधिलाई पठाइदिनुहोस् न सर, त्यति त।
प्रवक्ता अनि ऊ सडकमा गएर
सञ्चार मन्त्रीको सञ्चार मन्त्रीको
अहिलेको सबैभन्दा सञ्चार मन्त्रीज्यू चाहिँ अलि भएन,
अलिकति व्यवस्थित गरिदिने कुरा
हो भन्नु पर्यो त्यो।